को भूतपूर्व विद्यार्थी ब्याच नम्बर 1 र 5 सङ्ख्या आउट पनि एकैको तर्फबाट न्यानो अभिवादन। समग्रमा समाज हाम्रो व्यक्तिबाटै बन्ने हो र यो समाजको मुखपात्र हामी व्यक्ति नै हो। हाम्रो क्रियाकलाप र हाम्रो नैतिकता, हाम्रो आस्था र विचार विभिन्न यथास्थितिमा आफ्नो आफ्नो भए तापनि समाज निर्माणमा हामी सबैजना एकजुट हुनुपर्छ भन्ने धारणा राख्नुपर्ने यहाँ जरुरत देखिएको छ। हामी एउटा आज राम्रो कार्यको लागि हामी यहाँ सबैजना जुटिरहँदा त्यो कार्यलाई सफलतातिर उन्मुख हुनको लागि चाहिँ यहाँहरूलाई माध्यमबाट सबैजनाबाट इच्छुक व्यक्तिहरू आउनुहुनेछ। तर पद मात्रै ओगट्ने हिसाबले यहाँहरू आउनुभयो भने कृपया बिन्ती छ, नआइदिनु होला। तपाईँहरूले काम गर्नुपर्छ। एउटा यो शैक्षिक संस्था हो, यो शैक्षिक संस्थामा चाहिँ यहाँहरूको चाहिँ भिजन हुनु पर्यो, यसलाई कसरी अगाडि बढाउन सक्नुपर्छ भन्ने चाहिँ यहाँहरूको एउटा दायित्व पनि हुन्छ। पद पाउनु ठुलो कुरो होइन, म अध्यक्ष बन्नुला, अर्को अध्यक्ष, तर त्यो अध्यक्षलाई निर्वाह गर्ने, सञ्चालक समितिले निर्वाह गर्ने कार्यमा यहाँहरूले विशेष जोड दिनुभयो भने मलाई लाग्छ अवश्य पनि यो संस्था सफलताको उन्मुखतिर हुनेछ। हामी भूतपूर्व विद्यार्थीहरूको तर्फबाट पनि हाम्रो सामूहिक रूपमा हामीले एउटा खाका तयार गरेका छौँ र हामी भूतपूर्व विद्यार्थी सङ्गठनै भने मैले यतिखेर, किनभने हामी अनौपचारिक रूपमा थियौँ र योभन्दा अगाडि भुवानी शङ्कर अलुमनाई एसोसिएसनमा पनि हामी बसिसकेको अवस्थामा र बागमती प्रदेशमा चाहिँ अहिले फेरि नयाँ गठन गर्नुपर्ने अवस्था गर्दाखेरि यो कता कता नमिलेको जस्तो लाग्यो र हाम्रो पूर्ववत अलुमनाई एसोसिएसनका तर्फबाट हाम्रो पदाधिकारीमा दाबी हुनेछ। यहाँहरूलाई दाबी गर्ने साथीहरू अहिले आफ्नो विचार मन्थन गर्नुहुनेछ र म भूतपूर्व विद्यार्थीको तर्फबाट यो सञ्चालक समितिमा चाहिँ हाम्रो दाबी रहनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हिरामणि सिलवालज्यू।
अरू केही भनाइ राख्नु यहाँहरूले? सर प्लिज आउनु।